यस बाख्रा पालन व्यवसायमा आम्दानीको मुख्य स्रोत भनेको चाहिँ पाठापाठीको बिक्री वितरण हो। त्यसैले पाठापाठी जन्माउनको लागि चाहिँ बाख्राहरू समयमा बाली जानुपर्ने हुन्छ। पछिल्लो समयमा धेरैजना किसान साथीहरूको समस्या चाहिँ के रहेको छ भने बाख्राहरू चाहिँ समयमा बाली नजाने, बाख्राहरू ब्याएको 5-6 महिना भइसक्यो तापनि बाख्राले चाहिँ बाली नजाने, बोका नखोज्ने। खास गरेर बाख्राले चाहिँ ब्याएको 2 देखि 3 महिनाभित्र चाहिँ बाली जानुपर्छ र 2 वर्षमा 3 पटक ब्याउनुपर्छ। यस्तो भयो भने चाहिँ हामीले बाख्रा पालनबाट राम्रै आम्दानी गर्न सक्छौँ, राम्रो पैसा कमाउन सक्छौँ। तर हाम्रा बाख्राहरू चाहिँ वर्षमा एकचोटि मात्रै ब्याउने गऱ्यो भने चाहिँ हामीले यस बाख्रा पालन व्यवसायबाट पैसा राम्रोसँग कमाउन सक्दैनौँ। त्यसैले आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यस्ता समस्याहरू तपाईँहरूकोमा छन् भने, बाख्राले चाहिँ समयमा बाली नजाने समस्याहरू चाहिँ तपाईँहरूकोमा छन् भने यस्तो समस्यालाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी चाहिँ हामीले समाधान गर्ने र ती बाख्राहरू चाहिँ ब्याएको 2 देखि 3 महिनाभित्र बोका लाग्ने बनाउने भन्ने विषयमा चाहिँ चर्चा गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाख्राहरू समयमा बाली नजानुको पछाडि चाहिँ थुप्रै कारणहरू छन्, जसमध्ये एउटा रहेको छ प्रमुख कारणको रूपमा चाहिँ आहाराको कमीले, पोषणयुक्त आहाराको कमीले। बाख्राहरूलाई चाहिँ हामीले पोषणयुक्त आहारा चाहिँ खुवाउन सकेनौँ भने बाख्राहरू चाहिँ समयमा बाली जान सक्दैनन्। त्यसैले हामीले चाहिँ बाख्राहरूलाई चाहिँ नियमित रूपमा चाहिँ पोसिलो घाँसहरू खुवाउनुपर्छ। केही मात्रामा दानाहरू पनि हामीले बाख्रालाई चाहिँ रेगुलर रूपमा चाहिँ खुवाउनु पर्ने हुन्छ। त्यसरी खुवायौँ भने बाख्राहरू समयमा बाली जान्छन्, किनभने उनीहरूको शरीरले चाहिँ बोका खोज्ने खालको एक खालको हर्मोन हुन्छ, त्यो हर्मोन चाहिँ उत्पादन गर्न थाल्छ कि उनीहरूले पोसिलो घाँसहरू, पोसिलो आहारा खाइसकेपछि। त्यो भएकोले हामीले चाहिँ बाख्राहरूलाई नियमित रूपमा चाहिँ पोसिलो घाँसहरू खुवायौँ भने बाख्राहरू समयमा बाली जाने गर्दछन् एक नम्बरमा। त्यसै गरी परजीवीको प्रकोप ज्यादा भयो भने पनि बाख्राहरूले चाहिँ समयमा बाली जान सक्दैनन्। आन्तरिक परजीवी तथा बाह्य परजीवीहरू हुन्छन्। बाह्य परजीवी भनेर चाहिँ शरीरको बाहिर हुने उप्या, जुम्रा, किर्नाहरूले चाहिँ उनीहरूको शरीरमा भएको रगत खाइदिन्छ चुसेर। त्यो भएको कारणले चाहिँ बाख्राहरू राम्रोसँग फस्टाउन सक्दैनन्, दुब्लाउँदै जान्छन्। अनि त्यसै गरी आन्तरिक परजीवी भनेर चाहिँ नाम्ले जुगाहरूले पनि के गरिदिन्छ भने बाख्रालाई चाहिँ खाएको घाँस दानाहरू चाहिँ नाम्ले जुगाहरूले खाइदिन्छ। त्यसै गरी बाख्राहरू कमजोरी हुँदै जान्छन्, उनीहरूले राम्रोसँग घाँस दानाहरू खान सक्दैनन्, खाएको घाँस दानाहरू पनि राम्रोसँग पच्दैन। अनि त्यसरी बाख्राहरू बिस्तारै कमजोरी हुँदै गइसकेपछि उनीहरूले बोका खोज्ने, हिटमा आउने जस्ता लक्षणहरू चाहिँ देखिन्न। त्यो भएकोले हामीले चाहिँ समय समयमा प्रत्येक 3-3 महिनामा चाहिँ आन्तरिक परजीवी विरुद्धको, नाम्ले जुका विरुद्धको प्रभावकारी ढङ्गबाट चाहिँ उपचार गर्नुपर्छ भने बाह्य परजीवीको लागि चाहिँ विभिन्न खालका कीटनाशक औषधिहरू छर्किने, डिपिङ गराउने जस्ता कार्यहरू चाहिँ हामीले गर्न सक्यौँ भने पनि बाख्राहरूले समयमा बाली खोज्ने गर्दछन्। त्यसै गरी बाख्राको पिसाब र बडगुलाबाट निक्लिने एक किसिमको विषाक्त पदार्थ हुन्छ जसलाई इमोनिया ग्यास भनिन्छ। त्यो इमोनिया ग्यासका कारणले पनि बाख्राहरू चाहिँ समयमा बाली जान सक्दैनन्। हामीले चाहिँ खोरमुनि जुत्तोहरूलाई, मलमूत्रहरूलाई चाहिँ जम्मा गरेर राख्नु हुँदैन। त्यो जम्मा गऱ्यौँ भने चाहिँ इमोनिया ग्यास चाहिँ त्यहाँबाट फर्मेट हुने गर्छ र बाख्राहरूलाई चाहिँ असर पुर्याउने गर्छ। अब हामीले इमोनिया ग्यास चाहिँ हाम्रो खोरमा चाहिँ कसरी आइरहेछ भनेर कसरी थाहा पाउने भने जब हामी खोरभित्र पुग्छौँ, एक किसिमको चाहिँ त्यहाँबाट राग आइरहेछ, हाम्रो चाहिँ आँखा पोल्ने, नाक पोल्ने जस्तो राग आइरहेछ, हामीलाई त्यहाँ बस्नु असहज हुन्छ भने त्यहाँ चाहिँ पक्कै पनि इमोनिया ग्यासको कारणले त्यस्तो भएको र हामीले चाहिँ त्यस्तो हुन दिनु हुँदैन। त्यो हुन नदिनको लागि चाहिँ हाम्रो खोरमा चाहिँ दोहोरो हावा खेल्ने वातावरण बनाइदिनु पर्ने हुन्छ, भेन्टिलेसनहरू राखेर। त्यसै गरी खोर मुनि चाहिँ मलमूत्रहरू जम्मा भएर बस्न दिनु हुँदैन, हामीले त्यसलाई चाहिँ समय समयमा सफा गरिदिने गर्नुपर्ने हुन्छ। केही हदसम्म बाख्राको बड्कुला र पिसाबबाट आउने इमोनिया ग्यासले पनि बाख्राहरूलाई चाहिँ बोका खोज्नमा चाहिँ अलिकति पछाडि धकाल्ने गर्छ, समयमा चाहिँ बोकाहरू खोज्दैनन् त्यो भएको कारणले पनि। त्यसै गरी हामीले बाख्रालाई चाहिँ प्रत्येक बाख्राहरूलाई प्रत्येक दिन दिनको 10 ग्रामको दरले नुन खुवाउनु पर्ने हुन्छ। कम्पलसरी नुन चाहिँ प्रत्येक दिन प्रत्येक बाख्राहरूलाई नुन खुवाउनु पर्ने हुन्छ। यदि हामीले चाहिँ बाख्रालाई समय समयमा नुनहरू खुवाइरहेको छैनौँ भने पनि बाख्राहरूले चाहिँ समयमा बाली जान सक्दैनन्। त्यो भएको कारणले हामीले चाहिँ जस्तोसुकै अवस्थामा पनि जुनसुकै दिन पनि हामीले चाहिँ प्रत्येक दिन बाख्रालाई चाहिँ दिनको 10 ग्राम चाहिँ नुन खुवाउनै पर्ने हुन्छ। अधिकांश किसानहरूकोमा चाहिँ के प्रचलन छ भने जब बाख्रा ब्याउँछ, ब्याइसकेपछि पाठाहरूलाई चाहिँ 24 घन्टा माउसँगै छोडिन्छ क्या। अनि पाठाहरूले चाहिँ जहिलेसम्म माउले दुध दिइरहेको हुन्छ त्यहिलेसम्म दुध खुवाउने गरिन्छ। यो भयो भने पनि बाख्राहरूले चाहिँ समयमा बाली जाँदैनन्। यसका लागि चाहिँ हामीले के गर्नुपर्छ भने माउ र पाठाहरूलाई चाहिँ छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ। सुरुवाती अवस्थामा लगभग 14-15 दिन 16 दिनसम्म चाहिँ हामीले पाठाहरूलाई चाहिँ 5 चोटि 7 चोटिसम्म दुध खुवाउनु पर्ने हुन्छ। र त्यसपछि चाहिँ पाठाहरू अलिअलि घाँस दानामा लाग्न थाल्छन्। त्यो समयमा चाहिँ हामीले लगभग दिनको 3 चोटि मात्रै पाठाहरूलाई चाहिँ माउसँग छोड्नुपर्ने हुन्छ र छोड्दाखेरि पनि आधी घन्टा जति मात्रै, एकचोटि छोड्दाखेरि आधी घन्टा जति मात्रै हामीले माउसँग राख्नुपर्ने हुन्छ। त्यसै गरी जब पाठाहरू चाहिँ महिना दिन पुग्छन्, महिना दिन पुगिसकेपछि राम्रै घाँस दाना खाने हुन्छन्, त्यो समयमा चाहिँ हामीले बाख्राहरूलाई चाहिँ पाठाहरूलाई चाहिँ 2 चोटि मात्रै माउसँग छोड्ने। त्यसै गरी 45 दिन जति पुग्छ त्यो टाइमपछि एक टाइम मात्रै माउसँग छोड्ने। यसरी क्रमशः चाहिँ उन पाठाहरूले दुध खाने टाइम चाहिँ घटाउँदै गयौँ भने पनि बाख्राहरूले चाहिँ समयमा बाली जाने गर्दछन्। तर हाम्रोमा चाहिँ अहिलेसम्म यसरी समय चाहिँ घटाइरहनु पर्ने चाहिँ आइसकेको छैन। हामीले चाहिँ के गर्छौँ भने 15-16 दिनसम्म चाहिँ हामीले 5 चोटि 6 चोटि 7 चोटि नै दुध खुवाउँछौँ, त्यसरी समय अनुकूल। त्यसपछि भनेको चाहिँ हामीले चाहिँ पाठाहरूलाई चाहिँ 3 टाइम छोड्छौँ र एक महिना क्रस भइसकेपछि लगभग 40 दिन 45 दिन क्रस भइसकेपछि हामीले चाहिँ बिहान र बेलुका मात्रै खुवाउँछौँ पाठाहरूलाई दुध। अनि हाम्रोमा चाहिँ प्रायः बाख्राहरू 20-25 दिनदेखि नै हिटमा आउने गर्छन् र हामीले बाख्रालाई चाहिँ बोका लाउने भनेको चाहिँ लगभग छिट्टो लाउनु पऱ्यो भने चाहिँ 45 दिन, नभए हामीले 2 महिना क्रस भएपछि मात्रै बाख्राहरूलाई चाहिँ बोका लाउने गरेको छौँ। हामीले चाहिँ पाठाहरूलाई 24 घन्टा माउसँग छोड्ने र माउले जति दुध दिन्छ दिउन्जेलसम्म दुध खुवाउने गऱ्यौँ भने पाठाहरूलाई के हुन्छ भने जब बाख्राले खाएको घाँस दानाहरूलाई चाहिँ बाख्राको शरीरले चाहिँ दुधमै कन्भर्ट गरिदिन्छ क्या। अनि हामीले यसरी दुध खुवाउने समय चाहिँ घटाउँदै गयौँ भने चाहिँ के हुन्छ भने बाख्राको शरीरले चाहिँ घाँस दानाहरूलाई जुन बाख्राले खाएको आहारा हुन्छ त्यसलाई चाहिँ दुधको सट्टा चाहिँ एउटा बोका खोज्ने एक किसिमको हर्मोनमा चाहिँ कन्भर्ट गरिदिन्छ क्या, हर्मोन उत्पादन गरिदिन्छ। त्यो भएकोले चाहिँ बाख्राहरूले छिटो बोका खोज्ने गर्दछन् हामीले यसरी दुध खुवाउने समयहरू चाहिँ घटाउँदै गयौँ भने। यति गर्दा पनि बाख्राले बोका खोजेन भने चाहिँ के गर्न सकिन्छ भने यदि तपाईँहरूको बाख्रा चाहिँ स्वस्थ छ, हेल्दी छ भने चाहिँ त्यो बाख्रालाई एकचोटि अझै नाम्ले जुका विरुद्धको औषधि खानिदिने र त्यो औषधि खानिदिइसकेपछि जुन उनले खाने रेगुलर दानाहरू छ, रेगुलर रूपको घाँसहरू छ, त्यसलाई चाहिँ घटाइदिने के। भन्नुको तात्पर्य तपाईँले बाख्रालाई चाहिँ 200 ग्राम दाना एट अ टाइम खुवाउनुहुन्थ्यो भने, दिनमा खुवाउनुहुन्थ्यो भने त्यो दानालाई चाहिँ घटाएर 100 ग्राममा झारिदिने र उसले खाने घाँस पनि कति घाँस खुवाउनुहुन्छ त्यो घाँसको मात्रा पनि ठ्याक्क आधी गरिदिने, घटाइदिने। त्यसलाई चाहिँ हामीले 10 दिनसम्म, हप्ता 10 दिन चाहिँ कन्टिन्यू गरिदिने र हप्ता 10 दिन पुगिसकेपछि चाहिँ डबल गरिदिने के। भन्नुको तात्पर्य 100 ग्राम 200 ग्राम खुवाउँदै हुनुहुन्थ्यो, 100 ग्राममा झारिदिनु भयो भने त्यो 200 ग्रामको लागि 400 ग्राम बनाइदिने दाना र त्यो घाँस पनि पहिले जति खुवाउनुहुन्थ्यो त्यो दोबर खानिदिने क्या घाँस पनि। त्यो पनि हामीले हप्ता 10 दिनसम्म कन्टिन्यू गऱ्यौँ भने चाहिँ बाख्राले टक्क बोका चाहिँ त्यो समयमा चाहिँ खोजिदिने गर्दछन्। यसरी पनि हामीले चाहिँ बाख्राहरूलाई चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ 100% काम गर्छ यो ट्रिकले। यसरी पनि चाहिँ बाख्राहरूलाई चाहिँ हामीले हिटमा ल्याउन सक्छौँ। अनि कहिलेकाहीँ के भनिन्छ भने हाम्रो बाख्राहरूले बोका चाहिँ खोजेका हुन्छन् तर उनीहरूले कुनै पनि लक्षण देखाउँदैनन् कि। जस्तै बाख्राले बोको खोज्दाखेरि कराउने, पुच्छर डल्ला हल्लाउने, बेचैन हुने जस्ता लक्षणहरू देखिन्छन् भने त्यो लक्षणहरू केही नदेखाइ पनि उनीहरू चाहिँ हिटमा आउने गर्छन् कहिलेकाहीँ। हो त्यस्तो अवस्थामा चाहिँ हामीले थाहा पाउन सक्दैनौँ, तर बोकाहरूले चाहिँ बाख्राहरू साइलेन्ट हिटमा आएको पनि थाहा पाउने गर्छन् र त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सम्भव भएसम्म दिनको दुईचोटि नभए पनि एकचोटि चाहिँ हाम्रो ब्याडको बोकालाई चाहिँ बाख्राको बथानमा लगेर मिसाउनुपर्छ। हामीले यसरी बोकाहरूलाई चाहिँ बाख्राको बथानमा दैनिक रूपमा चाहिँ मिसाउने गऱ्यौँ भनेदेखि एक त साइलेन्ट हिटमा आएको छ भने बोकाले थाहा पाएर चाहिँ बाख्रा बाली जाने भए, नत्र भए पनि बोकाले चाहिँ बाख्राहरूलाई लखट्ने जिस्काउने गर्छ र त्यो प्रोसेस चाहिँ एक दुई दिनसम्म गऱ्यो भनेदेखि फेरि बाख्राहरू आफै अटोमेटिकल्ली हिटमा आइहाल्छन् अनि बोका खोजिहाल्छन्। लगभग यति कुरा चाहिँ हामीले गर्ने हो भने हामीले पालेका बाख्राहरू समयमा बाली जान्छन् र समयमा ब्याउने गर्छन्, समयमा पाठापाठीहरू उत्पादन हुने गर्दछन् र हामीले ती पाठापाठीहरूलाई समयमा बेच्न सक्यौँ भने हामीले समयमै राम्रो पैसा चाहिँ कमाउन सक्ने भयौँ। त्यो भएकोले हामीले हाम्रा बाख्राहरूलाई चाहिँ राम्रोसँगले पाल्नुपर्ने हुन्छ, राम्रो खानपान मिलाएर चाहिँ पाल्नुपर्ने हुन्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा चाहिँ आफ्नो ठेगाना राखिदिनु भयो भने हामीलाई थाहा हुनेछ तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।